मजा आउँदो रहेछ ल।
यसो गर्ने के? गर्ने हो?
राजा थिए, मल्ल राजा थिए।
मल्ल राजा थिए। यसमा
हाम्रो पृथ्वीनारायण शाह चाहिँ राजाभन्दा कम छैन है, राजै जस्तो देखा ल। एकीकरण गर्ने व्यक्ति उहाँ नै हुनुहुन्छ। विजय येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। र फेरि पनि एउटा नयाँ भ्लग लिएर म तपाईँहरूको सामु आइसकेको छु। आज चाहिँ हामी गोर्खा छेपेटारबाट चाहिँ हामी गोर्खा म्युजियमतिर घुम्न जाँदैछौँ। सम्पूर्ण कुराहरू म भिडियोमा देखाउने नै छु। सबैजनाले अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला है त। ल चाहिँ हामी छेपेटार आइसकेका छौँ। ट्याक्क छेपेटारमा चाहिँ पिच छ पुरा, ट्याक्क लगाएर केटाहरू आउँदैछ, हामी वेट गर्दैछौँ। अनि यहाँबाट चाहिँ हामी सिधै अब 12 किलो निस्केर अनि हामी जानेछौँ उता गोर्खा म्युजियम हेर्नको निम्ति। 12 किलो 13 किलो यतातिर चाहिँ किलो किलोको हिसाबमा चाहिँ राख्दो रहेछ क्या ठाउँको नाम। यता आगो खैरेनी के अरे राजा, आगो खैरेनीबाट 11 किलो, 11 किलोमिटर पुगेपछि 11 किलो नामै 11 किलो, 12 किलोमिटर पुगेपछि नामै 12 किलो, 13 किलोमिटर पुगेपछि नामै 13 किलो। यस्तो यस्तो नामहरू राख्दो रहेछ। मलाई एकदमै राम्रो लाग्यो। हामी चिया खानको निम्ति अब एउटा होटलमा छौँ, रेस्टुरेन्ट हो कि होटल हो यार यो। राजा जय मसीह।
जय मसीह।
यो देखेको हिमाल कुन चाहिँ रे?
त्यो अन्नपूर्ण हिमाल होला,
अन्नपूर्ण होला है कि मनासुल हो?
खै अन्नपूर्ण होला जस्तो लाग्छ। यो गोर्खामै पर्छ नि त यो अन्नपूर्ण।
हामी चाहिँ अघि हो त्यो तलको बजारबाट आएको, ट्याक्क लाएर अहिले यहाँ माथि आइसकेका छौँ। अब हामी यता साइडतिर जानेछौँ।
सेपेटार चाहिँ यहाँबाट देख्छ क्या
तलको देखिरहेको चाहिँ यो दरौदी नदी हो, अनि त्यो देखिरहेको छेपेटार हो, अनि यो हिमाल अन्नपूर्ण हिमाल भनेको छ सोनामले होइन। एकदमै दामी देखिरहेको मैले यहाँबाट रियलमा हेर्दा चाहिँ, तर अलिकति भिडियोमा चाहिँ अलिक राम्रो आएको छैन होला। हामी यहाँ एकछिन बसेका छौँ। हालेलुया। म मरेको पनि तपाईँको प्रभु रे। ल एकदमै दामी
जाऊ त स्टेपलले खेलाइदियो यार एकछिन।
भ्यू। विवेक दाई, स्टेफन सम्धि राजा,
यो जय मसीह एभ्रिवान।
केटाहरू यता छ है।
पाँचवटा चाहिँ ब्ल्याक टी, तपाईँ नि ब्ल्याक टी।
साइमन यहाँ छ, गब्रियल यहाँ छ, उहाँ चाहिँ सिमनको दाई हुनुहुन्छ, सोनाम उता छ होइन।
त्यसो भन्दा चारवटा
यहाँ झुला पनि रहेछ एकदमै राम्रो। ल नि त अनि झुला खेल्ने होइन, पैसा लाग्छ रे झुला। यहाँ यस्तो ठाउँ पनि रहेछ है। ए फोटो खिच्ने ठाउँ पनि रहेछ ल यहाँ, एकदमै दामी। मजा आउँदो रहेछ ल।
यसो गर्ने के? गर्ने हो? अनि उता बिचमा हामी नि माथि जान्थ्यौँ नि, यसरी खेल्थ्यौँ कि यहाँबाट यसरी फुट।
ओहो, म चाहिँ यहाँ अहिले झुला खेलिरहेको छु। यसलाई झुला भन्छ कि के भन्छ। हाम्रो यो सञ्जय साथीले चाहिँ एकदमै हल्लाइदिइरहेछ, म एकदमै झुला झुलिरहेको छु।
300 रुपियाँ भयो नि। 100 100 कमाउँछ, 50 50 मैले 150 मैले कमाउँछु, किनकि मैले झुलाइदिइरहेको छु नि त।
ओहो, अझै एक दुईचोटि गर न यार, मलाई एक दुईचोटि गर न। हो
भयो नि आज अब त अरूलाई पाल्दिनँ पऱ्यो।
भिडियोमा आउँछ क्या, तिमीहरू पनि भिडियोमा आउँछ,
त्यो त भिडियोमा त आउनै पऱ्यो नि हामी त।
आउँछ के?
ल भयो। उयो सन्जु
सन्जुले हल्लाइदिएको थियो है भन्ने हुन्छ कि।
त्यो समात्ने होइन नि त, यहाँ समात्ने हो।
ल ल ल ल ल ल, एकदमै रमाइलो लाग्यो है मलाई केटाहरू।
Praise the Lord, save the Lord. म यतातिर नाच्न पाउँछ?
किन नपाउने नाच्न गाउन।
ल त्यसो भए त उल्टी दर इन्ट्री गरौँ न त। ल
यहाँ चाहिँ यस्तो छ है पुरै घरहरू चाहिँ ट्याक्क लाएर।
यता देखाउनु त मलाई पनि। हेलो जय मसीह है।
तिमी अनि हेलमेटै नफुकालेपछि तिमीलाई कहाँ चिन्छ त मान्छेले यार।
यस्तो हो क्या, किनकि यो हेलमेटमा चाहिँ एउटा बाइबलको भर्स मलाई मनपर्ने है। त्यो बाइबलको भर्स तिमीले हेर नि त, पछाडि देखाउनु त एकछिन।
ओके ठिकै छ। हामी यहाँ अब एकछिनमा भित्र छिर्नेछौँ। बाहिर चाहिँ अब सबै यस्तै हो है, यस्तो छ है यो म्युजियम चाहिँ यस्तो टाइपको छ यहाँ गोर्खामा। ओ माथि चाहिँ अनि अर्को दरबार छ माथि डाँडामा चाहिँ। यहाँ तोप छ पुरा, तोप
यहाँ
तोप तोप।
यो चाहिँ पहिलाको हाम्रो पृथ्वीनारायण शाहले युद्ध गर्दा लाने तोप हो यो चाहिँ। ट्याक्क लाएर यो तोपबाट बम यस्तो चुइँ उडेर
युट्युबबाट
तुइँ उडेर यता त्यो दुश्मनको टाउको उडाइदिन्छ।
कता हेर्ने हो?
यस्तो छ है तोपभित्र चाहिँ।
कसरी हो यो?
केटाहरूले तोप हानिरहेको छ।
कसरी हेर्ने?
तोप चाहिँ यस्तो हुन्छ है। तोप भनेको यही हो। हामी यहाँबाट भित्र छिर्नेछौँ। भित्र हामी
रुल्सहरू भन्नु है केटा हो यार हामीलाई त।
टिकट देखाउन पहिला, अनि रुल्सहरू त आइहाल्छ नि। कडा रहेछ है दरबार चाहिँ। यो झ्याल ढोकाहरू चाहिँ कति टाइम लाग्यो होला कि बनाउन। आमामामा हेट दामी लाग्यो है मलाई चाहिँ। यो चाहिँ दामी लाग्यो क्या। यो कस्तो बवालसित बनायो है यो। आमामा यो सब हातले बनाएको हो क्या, फेरि यो मेसिनले बनाएको नि होइन, सबै हातले बनाएको हो, खोपेर बनाएको हो। पहिलाको मान्छेहरूसँग चाहिँ कला चाहिँ बवाल रहेछ क्या।
दामी देख्छ के
हिँड नि, हिँड हिँड, ल हिँड हिँड केटा हो, हिँड हिँड हिँड, ढिलो नगर, ट्याक्क लगाएर। अब हामी यहाँबाट भित्र जान्छौँ है। कस्तो छ सबै म देखाउने छु। गोर्खाको कुना कुनामा गुन्जिरहोस् येशूको गीत। यहाँ चाहिँ अब के के लेखेको छ तपाईँहरू नै पढ्नु होला यार, म त भ्याउँदिनँ। यस्तो सिँढी भएर जानुपर्छ, ट्याक्कर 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 ट्याक्कर।
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ यो नराम्रो चाहिँ नगर्नुहोस्, राम्रो
यहाँबाट भित्र के के छ हामी हेर्नेछौँ सबै।
ओ म्याप पनि रहेछ
त म्यापहरू रहेछ,
यस्तो ठाउँ त यार मैले त सोचेको पनि थिइनँ यार। परमेश्वरले यस्तो इतिहासहरू पनि राख्नु विधिहरू कता
यस्तो छ है भित्र चाहिँ, माथि यस्तो छ फेरि।
गोर्खालीहरू चाहिँ यिनीहरू होला होइन?
यो बजार रहेछ, दरबार चाहिँ यहाँ रहेछ।
गोर्खाको यहाँ छ कि
गोर्खा चाहिँ यसरी फैलिएको छ है। ए आरुघाट यहाँ रहेछ, आरुघाट यहाँ रहेछ,
सबसे लास्टमा रहेछ अरू त।
आरुघाट यहाँ रहेछ,
आरुघाट त सबैभन्दा विकट ठाउँमा हो कि हराज यहाँ?
तल्लो कोट यता पोखरा रहेछ। राजा विकट भन्दा पनि अहिले चाहिँ अलि राम्रो भइसक्यो।
तल्लो छ त यार, म्यापमा हेर्नु भने त सबसे लास्टमा रहेछ। अनि त्यही त
कहाँ छ
यहाँबाट पनि फेरि हामी भित्र जानेछौँ।
तर आरुघाट त्यस्तो विकट भने विकट ठाउँ त छैन।
छैन नि विकट त, आरुघाट त बवाल छ नि।
दियो भनेको
पाँच कन्याको छ नि त, कोही कोही अगरबत्तीमा आउँछ, हेब्रिना काम बुद्धिमानीले गरे
ओहो दिबो, दिबो रे, यसको नाम चाहिँ दिबो रे। पहिला पहिलाको जमानामा यस्तो यस्तो युज गर्थ्यो पानी खान लाग्यो यार। यो चाहिँ के हो?
सुन्न पाएको नि है।
यो के हो? गहना बट्टा, गहना राख्ने बट्टा रहेछ।
तिसा बट्टा बिस्तारै
रक्सी राख्ने भाँडो। ओहो यो त रक्सी राख्ने भाँडो हो क्या यार।
ओरिजिनल गाउँको मान्छेहरूलाई थाहा हुन्छ नि।
अम्खारो, अम्खारो रहेछ यो चाहिँ।
अम्को पानी
पहिलाको राजाहरूले ट्याङ्कर ट्याङ्कर रक्सी खान्थ्यो क्या यार, यसमा राखेर है। रक्सी हो कि के हो, क्याम्पो पानी नै खान्थ्यो होला सायद।
सन्दुक भने त यस्तो पो हुँदो रहेछ यार, बाइबलतिर भन्ने सन्दुक पनि यस्तै हो क्या।
सन्दुक भनेको यही हो राजा।
त्यो के को मोहरलाई तोड्नु हुने परमेश्वरले?
त्यो त
चरमपत्रको मोहर
कहाँ खै चरमपत्र?
चम्रपत्रको मोहर हो।
कहाँ खोजेर पाउँछ त नि तिमीहरू यार। अब त्यो त
चम्रपत्र त यसको यसले खोल्ने कुरा नि कहाँ यहाँ हुन्छ त नि।
चरमपत्रको मोहर खोल्ने त्यो
यहाँ चाहिँ फायर लाग्छ कि भनेर राखिदिनु भएको रहेछ।
who was open the seal.
एकदमै राम्रो काम। ए को म त उहाँ पनि राखेको मान्छे हो कि भनेर झन्डै हेरेको।
तामदानी,
राजा
तामतानी, तामतानी भनेको रहेछ यहाँ चाहिँ।
यो कसको बिहे हो? राजाको बिहे हो।
यहाँ सुत्थ्यो रहेछ कि है।
तामदानी is the तामदानी
त्यसरी
तामदानी।
पाल्की पनि भनिने तामदानी मानिस ओसार पसार गर्न प्रयोग गरिने चक्का।
तपाईँहरू नै पढ्नु होला है, म नि भिडियोमै पढ्छु यार अहिले।
ओहो नेवारहरू
के हो यो? यो चाहिँ दुलै ल्याउने होला होइन?
नेवार हो क्या है?
यो चाहिँ दुलै ल्याउँदाखेरि ट्याक्क लाएर राख्नु नछोइदिनु होला भने है केटा।
केटाहरूलाई कुमारले भाँडा बनाउने कुमारले कस्तो
हामी भित्र जानेछौँ। पहिलाको ड्रेस नेपाली ड्रेस चाहिँ यो रहेछ है, ट्याक्क लाएर।
ओहो, बल्ल
पहिलाको नेपाली हाम्रा पुर्खाहरूले लाउनुहुन्थ्यो यस्तो ड्रेस। यो त भुजेल ड्रेस जस्तो लाग्यो यार, हाम्रो भुजेल ड्रेस यस्तै हो।
भुजेल ड्रेस हो र यो?
अँ यही हो भुजेल ड्रेस, यही त हो त भुजेलहरूले लाउने।
किन आएन भन्ने के लाग्छ?
को मान्छे हो यो?
यता चाहिँ हाम्रो नेवार समुदायको व्यक्तिहरूले ल्याउनुहुन्छ यो। यो चाहिँ हाम्रो खै नेपाली हो कि खै यो पनि मलाई थाहा छैन।
मलाई त नेवारै ठिक लाग्यो हौ।
यो चाहिँ लिम्बुनी राईनीहरूको होला, तामाङ हो।
तामाङ हो कहाँ?
तामाङ ड्रेस हो
ए यो चाहिँ मगर हो ल। ए गुरुङ हो।
गुरुङहरूको त कानमा बुलाकी नै ठुलो हुने कि होइन?
ल ठिक छ, एकदमै राम्रो।
मगरहरूको
मगर पायो पायो पायो। सबजना हेर्दैछौँ, रमाइलो भइरहेछ है एकदमै।
मगरहरूको नाम
यता फेरि कुन हो?
चेपाङ, चेपाङहरू।
सबैको छ र यहाँ।
यो चेपाङ हो। हामी यहाँबाट जाँदैछौँ फेरि। कुन चाहिँ राजा हो यो? द्रव्य राजा भने यही हो।
शाहहरू त यहाँ नेवार हुँदो रहेछ, मैले थाहा पाएँ।
ल ठिक छ,
ठकुरी शाह हो।
पढ्नु होला है यहाँ के के हो यो। गोर्खाका शाह वंशहरू यसरी राखिदिनु भएको रहेछ
छत्र शाह किन हो यो ठकुरीहरू है।
एकदमै राम्रो तरिकाले।
सम्धि सम्धि यहाँ भएको यो शाह राजाहरू सब ठकुरीहरू है।
हजुर
फेरि यो छत्र शाह पनि ठकुरी हो।
अहिलेको ठकुरीहरू कहाँ गयो गयो?
जे भए पनि हामी जस्तै ठकुरी हो।
खै त अनि ठकुरीहरूको त्यहाँ हेर, ठकुरीको कस्तो जुङ्गा
ठकुरीको क्याटेगोरी।
तिमी यो विषयमा के भन्न चाहन्छौ?
अब यो त मैले काटेर नि राजा,
यहाँ लेखिएको छ यसरी के यो बाइबलको हिसाबले यसलाई देला त भन्ने मेरो
यस्तै निकाल्नु पर्यो नि अब यार।
राजा डम्बर शाह रे यहाँ।
जे भए पनि पुरानो पुरानो कुराहरू एकदमै कलेक्ट गरेर राखेको रहेछ क्या।
डम्बर शाह भनेर त सम्झिको हजुरबाको नाम
जे भए पनि यो चाहिँ एउटा राम्रो कुरा हो।
यहाँ त यस्तै हो ठकुरीहरू त, त्यही त मैले भनेन।
यता हाम्रो कुन चाहिँ राजा हो यो फेरि यार? राजा रामशाह हुनुहुँदो रहेछ उहाँ चाहिँ।
अर्को आयो भुइँ बक्सीहरू
यता राजा डम्बर शाह, मेरो हजुरबाको नाम पनि डम्बर बहादुर हो, मिल्दो मिल्दो रहेछ ठ्याक्क लगाएर। ओहो ह्यान्डसम पनि हुँदो रहेछ है।
ठकुरी नै राज गरे, मल्ल मल्ल राजा थिए।
राजा कृष्ण शाह। हट, राजाहरूको ड्रेसै कडा क्या पहिलाको।
यही मल्ल हो
उहाँ चाहिँ कस्तो डेन्जर काली काली अलिअलि हुनुहुँदो रहेछ राजा रुद्र शाह।
सामने यहाँ यो बोलाउ न यहाँ। त्यस बेला भात गाउँमा
त्यस बेला भात गाउँमा भूपतिन्द्र मल्ल राजा थिए।
मल्ल राजा थिए।
मल्ल राजा थिए।
यसमा स्टेफन मल्ल राजा थिए भने तिमी मलाई राजा भन्छौ त अनि।
तिमी त कहाँ हो कहाँ त्यति बेला। हामी यता आएपछि चाहिँ अब भिडियो गर्नु पाउँछ भनेर म फेरि भिडियो गर्दैछु है।
ऊ राजा नि त।
अनि ट्याक्क लगाएर
तपाईँ पनि यस्तो गर्नु दादा, ल औँली थमाएर।
हाम्रो पृथ्वीनारायण शाह चाहिँ राजाभन्दा कम छैन है, राजै जस्तो देखा ल ट्याक्क लगाएर।
राजा तिमी यता आऊ न, फोटो खिच्दै न राजा।
फोटो भने पछि खिचिने हुन्छ केटा हो, अहिले घुम्न ढिलो भयो भने ल्याङ हुन्छ। अब हामी फेरि यता भित्र जानेछौँ। यहाँ पुरै सिसी क्यामेरा राखेको छ, केही चोरी हुन्छ कि भनेर। यता यो कुन चाहिँ राजा हो यार भुँडी फर्केको? काजी कालु पाँडे। ए काजी कालु पाँडे भने उहीँ हुँदो रहेछ है त। ल यो मैले किताबमा पढेको थिएँ, काजी कालु पाँडे।
अहिले पनि गोली हानेको ए सरी।
हामी यो हतियारहरू भएको ठाउँमा आएका छौँ। पहिलाको हतियार यो चाहिँ पहिलाको फ्री फायरको यो M10 जस्तो लाग्छ मलाई होइन। फ्री फायर खेल्दाखेरि अलिअलि गनको याद थियो।
को हो यो फेरि? काजी कालु पाण्डे।
यो चाहिँ M18 होला होइन,
ओए सम्झे,
ल्याएका थिए।
M18, यो M10,
पलामको नालबाट निर्मित
सर्ट
यहाँ सर्ट गनहरू हो कि यिनीहरू सबै।
यो छोटो
यो त M18 हो नि,
लागि सजिलो हुने गरी त्यसको निर्माण गरेको देखिन्छ।
सम्झे हेर न यहाँ, यसलाई त नछुटाउनु सम्झे, यहाँ आऊ त।
त्यसलाई भनिसक्यो।
सिलसिलामा भएको लडाइँमा
काजी कालु पाण्डे रे यहाँ।
त्यो त किताबमा नै आउँथ्यो नि।
प्रयोग गरेको देखिन्छ।
कालु पाण्डे त छोड्यो भने त साँच्चीकै काले रहेछ यता त।
पृथ्वीनारायण शाहको राइट ह्यान्ड हो नि त्यो त,
ओइ भिडियो गर्न पाइन्छ सोधेको?
पाइन्छ। ए
हुन्छ पाइन्छ भनेको
जे भने पहिलाको लडाइँहरू चाहिँ एकदमै रियालिटीको हुन्छ क्या, एकदमै रियलिस्टिक हुन्थ्यो कि एकदमै।
ट्रेडिसनल नेपाली वेपन्सहरू
म त सुच्चो हेरेँ केटा घुमाइहालेँ।
पहिला पहिलाको युद्धहरू चाहिँ पुरै हतियारले हुन्थ्यो, गोली हानाहान पनि अलिअलि हुन्थ्यो, तर पनि यसरी लड्नुको मजै छुट्टै छ फेरि।
पृथ्वीनारायण शाहको पालामा यस्ता यस्ता हतियारहरू चाहिँ प्रयोगमा ल्याइन्थे। अङ्ग्रेजहरूको युद्धमा यसले ठुलो सहायता पुर्याएका थिए।
यो चाहिँ भाला हो, यो चाहिँ के अरे भाला र के अरे भाला होइन यार, एउटा चाहिँ खुडा अनि यो चाहिँ यो छेक्ने कुरालाई के भन्छ, छेक्ने कुरालाई के भन्छ अरे?
ब्लर हान्नु
ठुलो बन्दुकहरू
राजा, छेक्ने कुरालाई के भन्छ अरे यो?
ढाल हो क्या?
ए ढाल, ढाला भन्छ होइन, ढाला तरबार। यो तरबारहरू त खिया लगाइसकेको छ, यसलाई उद्धार राख्नुपर्छ है।
ओइ यो भाला हो।
है त्यो त छुप्पीहरू त कडा कडा रहेछ है। यो छुप्पीहरू चाहिँ एकदमै यस्तो लुकाएर कचक्क हान्न मजा आउँछ।
के हो, चक्कु हो र?
चक्कु जस्तै हो यो, यो खुकुरी पनि रहेछ।
पहिला त खालि M10 मात्रै चलाउने रहेछ यार। यो कुन चाहिँ सिपाहीले चलाएको थियो होला यार पहिला।
हेलमेट चाहिँ नछोड्ने भयो क्या। हो
खुकुरी हेर्नु न केटा, खुकुरी
भाला रहेछ यो चाहिँ, यो चाहिँ भाला हो।
खुकुरी हेर्नु न, खुकुरी।
हामीले बाहुबली फिल्ममा पनि हेर्न सक्छौँ, भाला भनेको यही हो है। अनि यो चाहिँ खै के हो यार, म कन्फ्युज भएँ। यो राजा बस्ने ठाउँ हो क्या यार? पहिला पहिला राजा यहीँ बस्नुहुन्थ्यो होला सायद पृथ्वीनारायण। यता हेरौँ, राजगद्दी, राजगद्दी रहेछ यो राजगद्दी। ट्याक्क लगाएर यस्तो छ माथि चाहिँ, केटाहरू हेर्दैछन् अझै। हामी यहाँबाट भित्र जानेछौँ, कृपया नछोइदिनु होला भनेको छ।
लेखेको हो होइन, पहिला ढुङ्गामा यसरी लेख्थे,
ल पहिला पहिला यसरी लेखिन्थ्यो यस्तो चम्रपत्र कि यो के ताम्रपत्र के हो यो?
लेखेको रहेछ ढुङ्गामा। के हो के हो यार?
राजा निर्भूपाल शाहको पालामा सारिएको नरपति चर्या स्वरोदय नामक हस्तलिखित ग्रन्थको पुष्पिका। यस्तो अक्षरहरू पुरै यो संस्कृत अक्षरमा लेखेको छ, बुझ्न सकिँदैन। जे भए पनि एउटा मेमोरिजको लागि राखेको छ होइन, ट्याक्क लगाएर एकदमै राम्रो लागिरहेछ मलाई। यहाँबाट यसरी तल पनि हेर्न सकिन्छ, हामी अघि त्यहाँबाट आएको थियौँ। अनि यहाँबाट यता छ, यहाँ चाहिँ सबै लेखिएका कुराहरू लेखेको रहेछ, यो हामीले बुझ्न सक्दैनौँ। जे भए पनि राम्रो छ है।
अरू त यो चाहिँ के हो? के हो यो? माला रहेछ, माला।
माला त माला यार,
यो चाहिँ सनै ल बाजाहरू, बाजाहरू है।
अझ तान्त्रिक माला रे यो त।
तान्त्रिक
बाघ, बँदेल आदि जनावरहरूको हड्डी, बारा, लौका, बाज आदि पन्छीहरूको पङ्खा, कुच्चो हो र।
के हो यो? ताङसिङ, ताङसिङ, ताङसिङ भनेको यही रहेछ है त। ताङसिङ भनेको पाथी, पाथी चुली भनेको यो रहेछ।
यो बाघ, यो उही बाघ भालुहरूको ऊ पो रहेछ यार।
राजाको चित्र,
यो त जनावरहरूको रहेछ यो त।
ओहो कडा रहेछ है यो चाहिँ।
त्यो पनि, त्यो त मान्छेको हड्डी हो क्या हो?
जनावरको है हो जस्तो लाग्नु, एकदमै दामी छ। यो चाहिँ के राजाले लाउने हो के हो? रानीले लाउने कि राजा?
रानी
ओ
सिक्का हेर त, पैसा हेर्नु न राजा, कस्तो पुरानो पैसा
ओइ
पैसा है, आहा एक एक देखाउँछु है म तपाईँहरूलाई।
हेर त। खाना रे दाइ, ए म जाने बेला बोलाउँछु है तपाईँलाई।
यस्तो यस्तो हुँदो रहेछ पैसा त।
यहाँ अहिले म्युजियममै हो, तलै हो, घुमिरहेको हो है त। ल
यो चाहिँ फेरि के हो यो? लिच्छवी चैत्य, खै यो के के हो, ढुङ्गाको बनाएको रहेछ है। लिच्छवी चैत्य टारी बेसीको उकालो सलेन्टा अरे के के लेखेको छ है, खै म जान्दा पनि जान्दिनँ।
ढुङ्गाले बनाएको, ढुङ्गाको उतातिर पो रहेछ।
ओहो लुगाहरू हो क्या यो चाहिँ? यो चाहिँ राजाको लुगा हो
होइन, यो बुद्ध धर्म लामाको ड्रेस हो।
ए, लामाको रहेछ। ठिक छ,
लामाको ड्रेस रहेछ।
यता पुरै बाजा गाजा छ।
ए उता हेरेर आउनु अनि उताबाट बाहिर निस्किन्थ्यो क्या।
यो त लाखेको ड्रेस हो, यो त डरै लाग्छ म त।
यो घाम टल्केर केही पनि देखेन हौ यो त। यो के माटोको हो यो?
यो त आरनमा बसेर उहाँहरूले
होइन न, यो आकार मूर्ति के को हो?
यो माटोको आएको चाहिँ त्यो बल्ब हाल्यो होला।
आगो पनि रहेछ त। हो र?
कामीहरू रे उहाँ चाहिँ है, कामीहरू हुँदो रहेछ। तलतिर मान्छेहरू बसेर छ ट्याक्क लगाएर। ओहो कुमाले हो, कुमाले हाम्रो दाइ, कुमाले दाइ मलाई एउटा भाँडो बनाइदिनु चट्ट लगाएर
बनाउँछ, तिमीलाई भाँडो बनाउँछ।
आरामसित हेर्नु है। कुमाले भने यस्तो हुन्छ, धेरै राम्रो। घुम्नुभयो तपाईँहरू?
यो टिका हालेर आएको छ त सम्झिएन।
यो चाहिँ हाम्रो शेर्पा जातिको हो है, एकदमै सबैको आफ्नो वेशभूषा छ, एकदमै राम्रो।
ए कुसुन्डा जाति यस्तो पनि हुन्छ र?
अनि हाम्रो यता चाहिँ पुरै धनुबाण लिएर हानिसक्नु भएको छ। के हो यो? कुसुन्डा जाति। पहिलाको कुसुन्डा जातिहरू चाहिँ यसरी वन जङ्गलमा बस्नु हुँदो रहेछ।
अहिले छ र संसारमा?
किन नहुनु नि, पुरै पहिला पहिला त फलफुलहरू पनि फल्दो रहेछ बोट बिरुवाहरूमा।
ल सक्यो गाइज है।
दाइले के मार्न खोज्दै हुनुहुन्छ, यसरी हेर्नुपर्छ हामीले पनि। खै केही देख्दिनँ, सायद त्यही फल टिप्न खोज्नुभयो होला। हामी अब यहाँबाट फर्किन्छौँ। कति थरीको पञ्चे बाजा होला होइन यो?
हेलमेट त बाहिर माथि आउनु पर्दैन नि त।
हजुर
हेलमेटहरू त माथि आउनु पर्दैन नि त।
अब त्यो बाहिर राख्दा फेरि उसो हुन्छ कि भनेर
बाजागाजाहरू के पहिले आएको भए त इक्जाममा पनि लेख्न सकिन्थ्यो नि। सोधेको थिएँ नि क्वेसन एकचोटि, नेपाली परम्परा बाजागाजाहरू जस्तै
सोधेको थियो। ऊ त्यो झ्याली हो, ऊ त्यो नरसिंहा हो, त्यसपछि खै के के हो त्यो
बिजुली बाजा, भेरी, कर्नाल, नरसिंह
तमहारे हो, ट्यामको भने यो रहेछ, डमरू भने त्यो रहेछ, ढलकी भनेको त्यो रहेछ, कर्नाल रे कर्नाल, यो ठुलो कर्नाल, ऊ त्यो बिजुली बाजा हो यो, ऊ त्यो सनाई,
बाजे पो हो त यार। मैले त कर्नाल कस्तो आवाज आउँछ, कस्तो आवाज, कस्तो बज्छ, आवाज निकाल त, त्यस्तो त होइन, चेक पाइदिएँ।
यो भेरी, भेरी भन्ने त हुँदो रहेछ, सिकार, नरसिंहा, नरसिंहा झ्याली एकदमै दामी बज्छ क्या।
कस्तो आवाज आउँछ त्यसो, कस्तो बज्छ? ए नरसिंह त धेरै सुनेको यही होइन, ठुलो।
यही हो। अब यहाँबाट बाहिर जानेछौँ हामी, अब माथि दरबारमा जानेछौँ हामी।
हाम्रो यो तल म्युजियमको यात्रा हाम्रो सकिसकेको छ घुमेर, अब माथि जान्छौँ है त।
यहाँबाट सकेछ, अब तलतिर झर्नेछौँ है। अब हामी बाहिर निस्केर फेरि माथिको दरबार जानेछौँ, हामी त्यहाँ पनि सबै देखाउने छौँ है। यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहको यो शालिग हो, म नजिकबाट देखाउने छु। पहिला पनि आएको हो म यहाँ, दाइले फोटो खिचेर यस्तो छ है हाम्रो पृथ्वीनारायण शाहको शालिग, टक्क लाएर नेपाललाई एकीकरण गर्ने व्यक्ति उहाँ नै हुनुहुन्छ।
शालिग देख्नुपर्छ है।
यहाँ तल पनि लेखेको रहेछ, श्री 5 बडा राज धीराज पृथ्वीनारायण शाह, जन्म विक्रम सम्वत 1775 पौष 27 गते, गद्दी आरोहण, गद्दीमा बस्नुभएको चाहिँ विक्रम सम्वत 1799 चैत्र 25 गते। अनि स्वर्गारोहण चाहिँ हाम्रो विक्रम सम्वत 1831 माघ 1 गते उहाँको।